आफ्नै गाउँ फर्की जाँदै, आफ्नै गाउँ फर्की जाँदै। हेलो सेवा अनि नमस्ते साथीहरू। आज केही वर्षको युकेको बसाइपछि घरतिर नेपालतिर जाने साँझोपाझो मिलेको छ। आज दिउँसो 2:15को फ्लाइट छ। हिथ्रो टर्मिनल 4बाट चाहिँ उडेर कतारको दोहामा ट्रान्जिट हुँदै काठमाडौँ जाँदैछौँ हामी। र यो यात्राको छोटो विवरण पनि यो भिडियोमा समेट्ने प्रयास गर्नेछु साथीहरू। एयरपोर्टसम्म जानको लागि साधन आइसकेको छ र यो साधनमा चढेर चाहिँ हामी एयरपोर्टसम्म जानेछौँ।
Good morning. उता बस्नु भन्दैछु।
यता बस्नु न।
त उता जानु। सबैले उल्टो बस्ने।
अब हामी एयरपोर्टतर्फ लागिरहेका छौँ।
ओइ मेरो ब्याग त
हिथ्रो एयरपोर्ट। मेरो ब्याग चाहिँ कहाँ छ?
होइन, तपाईँको ब्याग हरायो त्यहाँ माथिको छैन।
अहिले पर्न आँटेको हो कि क्या हो?
अबको 10-15 मिनटको ड्राइभमा हामी हिथ्रो पुग्नेछौँ। हामी एयरपोर्ट आइसकेका छौँ। टर्मिनल 4 यो चाहिँ। र अब एकैछिनमा हामी भित्र जानेछौँ हाम्रो लगेजहरू लिएर। हिथ्रो एयरपोर्ट आइपुगिसकेका छौँ अहिले हामी। र यो चाहिँ टर्मिनल 4 हो। हामी एयरपोर्टभित्र प्रवेश गर्दैछौँ अहिले। हामीले सामान चाहिँ जोखेर ल्याएका छौँ, तैपनि फेरि एकपल्ट हामी यहाँ जोखेर हेर्नेछौँ। यो चाहिँ ब्याग जोख्ने र रिप्याक गर्ने ठाउँ हो। र अब हामी यहाँ पालो पर्खेर हाम्रो ब्यागको तौल नाप्नेछौँ। सामान जोख्दैछौँ र यसको चाहिँ ओजन भएको छ 24।
ओइ तेरो हिसाब गर त। 24 24।
हाम्रो बोर्डिङ पास भइसकेको छ र अब हामी चाहिँ जाँदैछौँ डिपार्चरका लागि जाँदैछौँ। हामी प्लेनभित्र प्रवेश गर्दैछौँ। अब हामी यो कतार एयरवेज मार्फत करिब 9 घन्टा आकाशमा उड्नेछौँ र त्यस पछाडि कतारको दोहामा हाम्रो ट्रान्जिट हुनेछ। कतिपय उडान सहयात्रीहरू सुतिसक्नु भएको छ भने कतिपय भने चाहिँ भिडियो हेरेर फिल्म हेरेर रमाइलो गरिराख्नु भएको छ। अहिले हामी कतारको हमाद एयरपोर्टमा आइपुगिसकेका छौँ र अहिले हामी ट्रान्जिटमा छौँ। करिब 2.5 घन्टाको ट्रान्जिटमा छौँ। यो चाहिँ कतारको हमाद एयरपोर्ट हो। अहिले चाहिँ हामी C30 gate खोजिराखेका छौँ। यहाँ चाहिँ आर्टिफिसियल ग्रिनेरी बनाइएको छ। एयरपोर्टभित्र पनि यसरी हरियाली छ। C30 यहाँ देखाइएको छ एरोले र अब हामी हाम्रो गेटतर्फ लाग्नेछौँ। भने चाहिँ हामी C30 गेटमा आइपुगिसकेको छौँ र यहाँको वेटिङ लन्चमा हामी केही बेर बस्नेछौँ। यो चाहिँ कतारको हमाद इन्टरनेसनल एयरपोर्ट हो र अहिले चाहिँ हामी वेटिङ लन्चमा छौँ र यो C30 गेटबाट हामी अहिले प्रवेश गर्नेछौँ। बोर्डिङ खुलेको छैन। बोर्डिङ खुलेपछि हामी हाम्रो गेटतर्फ लाग्नेछौँ।
Ladies and gentlemen, last and final call for all customers traveling to Bahrain on QR1116. Please proceed from gate number C30.
Boarding खुलिसकेको छ। अब हामी प्लेन चढ्नको लागि बस मार्फत जाँदैछौँ प्लेन भएको ठाउँमा। रातको समय भएकोले गर्दाखेरि यो एयरपोर्टको वरिपरिको दृश्य हेर्न सम्भव भएन। ट्रान्जिटपछि कतारको हमाद इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँसम्मको उडानका लागि अहिले बोर्डिङ गर्दैछौँ हामी कतार एयरवेज।
अहिले उडेपछि नपाइएला एकछिन होइन है।
त्यही त
सरी है, तपाईँलाई गाह्रो भयो।
हामीले अहिले प्लेनमा चाहिँ बोर्ड गरिसकेका छौँ, प्लेन चढिसकेका छौँ। अहिले चाहिँ हामी यहाँ नेपालीहरू मात्रै छौँ, सबैजना जसो धेरैजना जसो हामी नेपालीहरू छौँ यहाँ। फाटाफुट्ट मात्रै विदेशीहरू देख्न सकिन्छ। काठमाडौँ पुग्नै लाग्दाखेरि आकाशमा जहाजले फन्को मारिरह्यो। 4 फन्को मारेर मात्रै त्यो अगाडि बढ्यो र ल्यान्डिङ टाइमभन्दा धेरै अगाडि त्यहाँ पुगेकोले गर्दाखेरि त्यो टाइम चाहिँ मेन्टेन गर्नको लागि त्यसरी फन्को मारेको रहेछ। हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झरिसक्यौँ, अवतरण भएर अहिले बाहिर निस्किसकेको छौँ र हामीलाई चाहिँ रिसिभ गर्नको लागि यहाँ हाम्रो जोन बाबु र एन्जल अनि जेके भाइ तिनजना आउनु भएको थियो र अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो वासस्थानतिर। दिउँसो त गर्मी निकै चर्को नै रहेछ काठमाडौँमा अहिले।
काठमाडौँ त यस्तो छ भनेपछि झापा कस्तो होला?
अस्ति पानी पर्दा त शीतल
अस्ति दुई तिन दिन पानी परेर शीतल भयो,
अरू त्यस्तै छ फेरि घाम लाग्यो।
अब यस्तो गर्मी नै भए पनि जे जस्तो भए पनि आफ्नो देश आफ्नो ठाउँ त्यसै रमाइलो लाग्छ, त्यसै राम्रो लाग्छ।
कति बज्यो अहिले?
यो 11:30 हुन आँट्यो।
11:15। 11:15।
करिब 12 घन्टाको उडान पश्चात हामी काठमाडौँमा आइपुग्यौँ। अनि एन्जल आजै आएको गाउँबाट उताबाट?
हजुर,
ए जोनसँग आएको कि एक्लै आएको?
दादा पनि आउनुभयो।
ए जोन पनि आएको हो? ए ल ल ल, ठ्याक्क हामीलाई रिसिभ गर्न पो आइपुग्यो है ठ्याक्कै।
अघि आध घन्टामा त हजुर।
ल, हामी त आकाशमै धेरै बेर घुम्यौँ नि त, 20 मिनट घुमिरह्यौँ नि।
तल छ।
त्यहाँ त्यसको त्यो ल्यान्डिङ टाइमभन्दा छिटो आइपुग्यो कि 20 मिनट अगाडि आइपुगेर अनि प्लेन त फन्का लाएर उहीँ घुमिरह्यो नि आकाशमै। हामी अहिले काठमाडौँदेखि झापासम्मको यात्राको लागि एयरपोर्टतर्फ लागिरहेका छौँ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट हो। अहिले हामी विमानस्थलको परिसरभित्र प्रवेश गरिसकेका छौँ। हामी यहीँ ओर्लिनु पर्ने भाइ? ए हुन्छ, हस् भाइ, धन्यवाद भाइ। यो चाहिँ विमानस्थलको पार्किङ हो। अब हामी हाम्रो लगेजलाई चाहिँ ट्रलीमा राखेर एयरपोर्टतर्फ लाग्नेछौँ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक डिपार्चरको लन्चमा छौँ। हाम्रो फ्लाइटको उडानका लागि चाहिँ हामी अहिले पर्खेर बसिरहेका छौँ यो लन्चमा। गेटतर्फ लागिरहेका छौँ अहिले हामी। हाम्रो डिपार्चर चाहिँ 4 नम्बर गेट मार्फत हुने भएकोले गर्दाखेरि हामी 4 नम्बर गेटतर्फ लागिरहेका छौँ र 4 नम्बर गेट यहीँनिर छ, अगाडि 4 नम्बर गेट, र हामी 4 नम्बर गेट भएतिर आइपुगिसकेका छौँ अहिले। र हाम्रो चाहिँ बोर्डिङ सुरु भइसकेको छ। भद्रपुर भद्रपुर भद्रपुर, हाम्रो बोर्डिङ क्लियर भइसकेको छ। अब हामी बसमा चढ्नेछौँ। यही हो बस। अब यो बसमा चढेर हामी फेरि प्लेन भए ठाउँमा जानेछौँ। बुद्ध एयरको जहाजमा चढ्नको लागि लामबद्ध भएर छौँ अहिले हामी। अहिले म चाहिँ यो प्लेनभित्र जाँदैछु। नमस्ते हजुर, नमस्ते। 5C को सिट कता छ? अहिले हामी प्लेनभित्र चढिसकेका छौँ र यो चाहिँ प्लेनभित्रको दृश्य हो। काठमाडौँदेखि भद्रपुरसम्मको हवाई यात्राको क्रममा जहाजको झ्यालबाट बाहिर देखिएको दृश्य यहाँ समेटिएको छ र अगाडि देखिएको जुन यो सेतो रुवा जस्तो छ यो चाहिँ बादल हो र त्यस्तै पछाडिको बादल जस्तै देखिने चाहिँ कुरा चाहिँ हिमाल हो र हिमाल चाहिँ एकदमै सफा सुन्दर देखिएको छ।
एयरक्राफ्टबाट हामी अहिले बाहिरिँदैछौँ। अहिले भर्खरै हामी बुद्ध एयरको एयरक्राफ्टबाट चाहिँ भद्रपुरमा आइपुगेका छौँ। यो चाहिँ भद्रपुरको एयरपोर्ट हो।
कति भन्दै हुनुहुन्छ?
लगेज आइपुगिसकेको छ र हामी अहिले लगेज रिसिभ गर्नको लागि यहाँनिर पर्खिरहेका छौँ। अन्तत रात परिसकेपछि घरमा आइपुग्यो। 4 दिन 3 दिनपछि यात्रा सुरु गरेको 3 दिनपछि मात्रै घर आइपुग्यो। दोहामा ट्रान्जिट, त्यस पछाडि काठमाडौँमा र काठमाडौँमा एक दिन बसेर आज चाहिँ घर आइपुगेको छ। नोभेम्बर 5मा हिथ्रोबाट चाहिँ उडान सुरु गरेर नोभेम्बर 7मा घर आइपुगेको छ सकुशल। र यो यात्राको विवरण समेटेर एउटा छोटो भिडियो बनाएको छु। साथीहरू, भिडियो के कस्तो भयो हेरेर सल्लाह सुझाव दिनुहोला। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलको लागि सी you, bye bye.